हरि ओम। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षष्ठोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको छैटौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाहको वर्णन सुनाएँ, अब तिमीलाई कस्तो प्रकारको कुरा सुन्ने इच्छा छ भनेर यस्तो कुरालाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यो विषयमा सुन्ने इच्छा छ, सुनाइदिई बक्सियोस्। यस्तो आग्रह गरेको सुनेर कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसँग भन्दछन्, हे स्त्री, हे पत्नी, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, अर्थात् जसरी पनि यज्ञ गर्नुपर्ने इच्छा मलाई लागिरहेको छ। तसर्थ तिमीले के गर, सम्पूर्ण प्रकारका यज्ञमा चाहिने सामग्रीलाई तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ। यो भन्ने आफ्ना आफ्ना स्वामीको त्यो प्रकारको, यो भन्ने प्रकारको आफ्ना स्वामीको आज्ञालाई पाएर बिरणीले सम्पूर्ण सामग्री तयार गरेर महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै प्रकारका छोरी ज्वाइँहरू नाना प्रकारका वस्त्रहरू, अलङ्कारहरूलाई पहिरेर अथवा धारण गरेर यज्ञमा हवन गर्नका निम्ति अनेक प्रकारका मणिमाणिक्य, फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर, यज्ञमा अर्पण गर्ने सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनेर आए। दक्ष प्रजापतिले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा र सत्कार गरेर राखे। सुदिनमा, उपयुक्त प्रकारको दिनमा यज्ञको आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुः षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणसहित भएर श्री महादेव बस्दा जस्तो प्रकारको शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु अनि आदि प्रकारका देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरेर उभन्दा उराम्री भएर नाचगान गरेर मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो।
त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनेर आसनबाट उठेर चारैतर्फ हेर्न लाग्नुभयो। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबै प्रकारका सबैलाई देखे, तर महादेव र सतीलाई भने नारदजीले देख्नु भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला र के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै प्रकारको कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भएर नारदजी कैलाश पर्वतमा पुग्नुभयो। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले पनि हवस भनेर पासा ल्याउनुभयो र दुवैजना प्रेम साथमा जुवा खेल्न खेल खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जित्नुभयो र स्वामीलाई गिज्याउन लाग्नुभयो। अनि शिवजी पनि झोकिएर झोली थाप्नुभयो, त्यो पनि सतीले जित्नुभयो। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसँग ती विमानमा बसेर जाने को हुन्, हे पतिदेव आज्ञा होस् भनेर सोध्नुभयो। र महादेवले भन्नुभयो, तिमीलाई के को पिर पर्यो र आफ्नो काम गर भन्दा सतीदेवी अत्यन्त चिन्तित भएर माथितिर नै हेरिरहनुभयो। अनि भगवान शिवजीले अत्यन्त हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीले जित्नुभयो। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गर्नुभयो, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भनेर भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, अर्थात् हजुर सम्पूर्ण रूपले मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो मैले कुन कुरा टक्र्याउला? हे प्रभु, हे परमात्मा, यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि प्रकारको वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता मैले देख्दिनँ। जुन दिन मेरा पिता माताले तिलकुशसहित हजुरका हातमा मेरा हात राखिदिनु भएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो प्रभु। यसमा कुनै शङ्का छैन, सन्देह छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन महादेव। सती देवीको त्यस्तो स्नेहयुक्त अर्थात् प्रेमयुक्त त्यो प्रकारको वचनलाई सुनेर महादेव प्रसन्न भएर धन्य धन्य तिमी भनेर जुवा खेल्न छाडेर मिठा मिठा वार्तालाप गरेर कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेलामा नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुटलाई धारण गर्नुभएका, बाघको छालाको पटुका कस्नुभएका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरेर ठाउँ ठाउँमा सर्पका गहना लगाएर घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले आज चम्किलो भएर नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई नारदजीले देखेर अत्यन्त हर्ष मान्दै बारम्बार चरणमा गिरेर दण्डवत प्रणाम गर्नुभयो। त्यसरी नारदजीले भक्ति गरेको देखेर, प्रेम गरेको देखेर, सम्मान र श्रद्धा गरेको देखेर मनमा अत्यन्त आनन्द मान्दै श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो यो प्रकारको भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। जे इच्छा छ त्यो वरदान माग। तब नारदजी केही पनि भन्न नसकी उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन, यस्तो प्रकारको शिवजीले आज्ञा भएको सुनेर नारदजी हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, हे महादेव, मैले अरू के नै वरदान मागौँ र हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दशदिक्पाल सहित सबै प्रकारका यज्ञस्थलमा उनीहरू आएका छन्, सबैको आगमन भएको छ। तर मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन आज दक्ष प्रजापतिले डाकेनन् होला भनेर आश्चर्य लाग्यो र मैले त्यही कुरा बिन्ती चढाउनका निम्ति, बिन्ती निवेदन गर्नका निम्ति हजुरका समक्षमा आएको हुँ प्रभु। हे गौरी शङ्कर, यसको अर्थ मैले केही पनि बुझ्न सकिनँ भनेर नारद मुनिले बिन्ती गरेको सुनेर सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानेर श्री महादेवसँग बिन्ती गर्नुभयो, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा अथवा बोलाउँदा हामी दुईजनालाई मात्र किन बोलाएनन्, किन निमन्त्रणा गरेनन् भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाउनुभयो र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, भन्नुभयो, हे प्रिय, तिमीले दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म चाहिँ मन नपरेको ज्वाइँ, बोलाएनन् अथवा निमन्त्रणा गरेनन् त के भयो? यो कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो निम्ति अथवा तिम्रो लागि म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के नै पाउनु छ र, नगए पनि के होला र भनेर धेरै प्रकारले सम्झाउँदा पनि नमानेर सतीले भन्नुहुन्छ, हे स्वामी, त्यस्तो प्रकारको आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त ठुलो इच्छा छ। आज्ञा भएमा नारदजीसँग गएर एकपटक यज्ञ हेरेर मात्र आउने थिएँ भनेर अत्यन्तै धेरै बहुतै जिद्दी गरेर महादेवका चरणमा पर्नुभयो। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ अथवा यस्तो प्रकारको जिद्दी तिमीले नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ तिमीलाई अपमान होला, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानेर नारदका साथमा लागेर कैलाशबाट प्रस्थान गर्नुभयो सतीदेवी। पिताको यज्ञस्थलमा पुगेर आदरका साथमा माता पितालाई ढोगेर साह्रै चित्त दुखाएर आँखाबाट आँसुका धारा बगाएर मङ्गल वचन बोल्न लाग्नुभयो। हे माताजी, हे पिताजी, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि आज हामीलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले हजुरहरूको के अपराध गरेर अथवा मेरा स्वामीले हजुरहरूको के विराम गरिदिनु भयो र? आज्ञा गर्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उहाँ बिना हजुरहरूको यो यज्ञ कसरी पूर्ण होला र? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवताका पनि देवता शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ हजुरहरूले किन आरम्भ गर्नुभयो माताजी पिताजी? यसले अथवा यो प्रकारको कार्यले हजुरहरूको कदापि पनि जय हुने छैन। श्री महादेवलाई तुरुन्त बोलाउन अथवा निमन्त्रणा गर्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भएर इच्छित प्रकारको फल प्राप्त हुनेछ। हे पिताजी, शङ्करलाई अशङ्कर गरेर थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ र कसरी पूर्ण हुन्छ त? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा गर्नुहोस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण अथवा नबोलाएको अथवा निमन्त्रणा नगरेको कारण के हो? हे माताजी, हे पिताजी, मलाई भन्नुहोस् भनेर सतीदेवीले भनेको सुनेर दक्ष प्रजापति भन्न लागे, हे छोरी, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने त्यो प्रकारको योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भएर श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरेर अनेक थरीका मङ्गल यात्रा गर्दै गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दैमा पनि घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामीको के ढङ्ग छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छालालाई ओढेर, विष भाङ धतुरो खाएर राता राता आँखा पार्ने, जस्तो मन लाग्यो उस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरिएर दायाँ हातले डम्मरू बजाई बायाँ हातले त्रिशूल समाएर भूत प्रेत आदि अघि अघि लगाएर दिगम्बर अनि अत्यन्त मत्त भएर मत्त जस्तै जहाँ पायो उहीँ पाउ राख्ने, लाज नमानी हिँड्ने। यो यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू अनि 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ? यसै कारणले यो प्रकारको कुरा विचार गरेर मैले तेरो स्वामीलाई नडाकेको नबोलाएको हो। फेरि तँलाई मात्र बोलाऊ भने पनि ऊ पनि पछि पछि लागेर आउला भनेर तँलाई पनि बोलाउन सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकै होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नबोलाइएको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेर तैँले भनेस्। त्यो कुरा होइन, त्यो त पागल जस्तै बहुलाहा मात्र हो। यज्ञकर्ता भगवान श्री नारायण हुनुहुन्छ, सृष्टिकर्ता चतुर्मुख ब्रह्माजी, सृष्टि र संहारकर्ता पनि नारायण महाविष्णु हुनुहुन्छ। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नडाकेर नबोलाएर मेरो यज्ञ कसरी अपूर्ण होला र? तेरो स्वामी महादेवलाई त कसै गरे पनि अथवा कुनै पनि प्रकारले मैले निमन्त्रणा गर्दिनँ, कुनै प्रकारले मैले बोलाउँदिनँ। त्यसले मेरो यज्ञमा के नै वरदान देला र? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनेर दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई अत्यन्तै क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन गर्न नसकी अथवा मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो लामो सास फेर्दै सुस्केरा हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा गोडाले प्रहार गरेर स्वामीको निन्दा गरेको सम्झेर चित्तले सहन नसकी छातीमा मुड्कीले प्रहार गर्दै शिव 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 भन्दै स्वामीको नामलाई उच्चारण गरेर यज्ञकुण्डमा हाम फालेर प्राणलाई सतीदेवीले त्याग्नुभयो। अनि हिमालय पर्वतकी स्त्री पत्नी मेनकाको गर्भमा वास लिन पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी देहत्यागवर्णनं नाम षष्ठोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।